अछाम जिल्ला सुदूरपश्चिम प्रदेशमा पर्दछ भने यस जिल्लामा 4वटा नगरपालिका र 6वटा गाउँपालिका गरी जम्मा 10वटा स्थानीय तह रहेका छन्। यस जिल्लाका 10वटा स्थानीय तह मध्येको मंगलसेन नगरपालिका जिल्ला सदरमुकाममा अवस्थित एक नगरपालिका हो, जसलाई 14वटा वाडाहरूमा विभाजन गरिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार मंगलसेन नगरपालिकाको कुल जनसंख्या 32,969 थियो भने भर्खरै गरेको घरधुरी सर्वेक्षण अनुसार मंगलसेन नगरपालिकाको जनसंख्या 37,496 रहेको छ। कुल जनसंख्या मध्ये महिला 18,721 जुन 49.93% र पुरुष 18,775 जुन 50.7% रहेका छन्। कानुन निर्माण र कार्यान्वयनको प्रभाव संस्थागत सुशासन वृद्धिको आधार भन्ने मूल नाराका साथ मंगलसेन नगरपालिकाको 8औं नगरसभा तथा यहुदी अधिवेशन 2078 साल पुस 28 गते अछाम क्याम्पसको हलमा सभ्य र भव्य रूपमा सुसम्पन्न भएको छ। नगर प्रमुख पदमबहादुर बोहराको अध्यक्षतामा सञ्चालन भएको सभाले 4वटा ऐनहरू पारित गर्नुका साथै 7वटा कार्यविधि तथा नीतिहरू अनुमोदन गरेको छ।
कानुनहरू निर्माण गरी ऐनहरू निर्माण गरेर पारित गरेको थियो। यसमा कृषि व्यवसाय प्रवर्धन सम्बन्धी ऐन 2078, त्यसै गरी नगरपालिका गैर सरकारी सङ्घ संस्था समन्वय सम्बन्धी ऐन 2078, त्यसै गरी मंगलसेन नगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2078, अनि मंगलसेन नगरपालिकाको सार्वजनिक निजी साझेदारी सम्बन्धी ऐन 2078 गरेर चारवटा ऐन ल्याएर ऐन निर्माण गरी पारित गरिएको थियो। यसमा आर्थिक, सामाजिक, भौतिक पूर्वाधार लगायतका सम्पूर्ण विकास गर्ने सिलसिलामा मंगलसेन नगरपालिकाले शिक्षा क्षेत्रमा अनि कृषि क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा वार्षिक रूपमा र क्षेत्रगत रूपमा योजना बनाएर आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेको छ। यसमा जस्तो शैक्षिक क्षेत्रलाई उकास्नको लागि विभिन्न शैक्षिक कार्यक्रमहरू, जसमा शिक्षक दरबन्दी नै कम भइरहेको अवस्थामा शिक्षक दरबन्दीहरूलाई शिक्षक अनुदान दिएर व्यवस्थापन गर्ने प्रयास गरेको छ भने त्यसै गरी कृषि क्षेत्रलाई अगाडि बढाएर नगरको आर्थिक विकास गर्नको लागि विभिन्न पकेट क्षेत्रहरू, आलु पकेट क्षेत्र कार्यक्रम सञ्चालन छ हाम्रो। यसै गरी दुग्ध विकास पकेट क्षेत्र सञ्चालन छ, धान पकेट क्षेत्र सञ्चालन छ। साथसाथै अहिले स्थानीय रैथाने बाली प्रवर्धन कार्यक्रम समेत हामीले अहिले सञ्चालन गरिराखेका छौँ। यसले यसरी त्यस्तै गरी पशु क्षेत्रमा, पशु विकासका सन्दर्भमा पनि बाख्रा पकेट क्षेत्रका रूपमा अनि त्यसै गरी विपन्न एकल महिलाहरूलाई यो बाख्रा, कुखुरा लगायत अनुदान दिएर हामीले विभिन्न आर्थिक विकासका क्रियाकलापहरू सञ्चालन गरिराखेका छौँ। त्यसै गरी यो विकासकै मेरुदण्डको रूपमा रहेको सडक सञ्जाललाई अहिले हामीले 14वटै वडाहरूमा विस्तार गरिसकेका छौँ। अझै ती सडकहरूको स्तरोन्नति गर्नको लागि पनि हामी निरन्तर प्रयासमा लागिरहेका छौँ। 5 नम्बर वडादेखि 14 नम्बर वडासम्म र यता 2, 3, 1 र 13 गरेर दुईटा सडक चाहिँ मुख्य सडक रहेका छन् र त्यो सडकमा मात्रै पनि करिब करिब 70-80% जनसङ्ख्या जनताहरूको पहुँच रहेको कारणले गर्दा यी सडकलाई हामीले अगाडि बढाइराखेका छौँ। हाम्रो नगरपालिकाको स्रोतले भ्याउनेसम्म हामीले काम अगाडि बढाइराखेका छौँ र त्यहाँभन्दा थप स्तरोन्नतिको लागि प्रदेश सरकार, सङ्घीय सरकारसँग सम्पूरक अनुदानका रूपमा, विशेष अनुदानका रूपमा अनि साझेदारी लागत साझेदारीका रूपमा हामीले ती सडकहरूको स्तरोन्नति कार्यलाई अगाडि बढाइराखेका छौँ। सामाजिक क्षेत्रमा विभिन्न एकल महिलाहरू, बालबालिकाहरू, युवा सञ्जालहरू यिनीहरूलाई क्षमता विकास लगायतका कार्यक्रम गर्ने र केही स्वरोजगार बन्न चाहने युवाहरूका लागि सिपमूलक तालिम सञ्चालन गर्ने गरेको छ भने यता पर्यटन पनि केही केही क्षेत्रहरू आन्तरिक पर्यटन प्रवर्धन गर्ने राम्रो सम्भावना भएका क्षेत्रहरू छन्। हाम्रो मंगलसेनमा ठुलासैन अनि यो अयारबन्ड, त्यसै गरी सूर्यकोट, धुम्रलोचन लगायतका क्षेत्रहरू छन्। यी क्षेत्रहरूको भौतिक पूर्वाधारमा पनि अहिलेसम्म एकदमै न्यून लगानी भएका क्षेत्र भएका कारणले गर्दा गत आओ 77-78देखि नै सङ्घीय सरकारसँग लागत साझेदारी गरेर हामीले अहिले सबै सम्भावित पर्यटकीय क्षेत्रहरूको पूर्वाधार निर्माणका लागि पूर्वाधार निर्माणको काम करिब करिब अन्तिम अन्तिम चरणमा पुगेका छौँ अहिले हामीले।
सभाको उद्घाटन गर्दै प्रमुख अतिथि एवं प्रतिनिधि सभा सदस्य यज्ञबहादुर बोगटीले समाज रूपान्तरणमा स्थानीय सरकारले नगरसभाबाट स्थानीय कानून, ऐन र विधेयक सभामा ल्याएर सहजीकरण गरी विधेयक संशोधन गरेर कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो।
तीनवटा तहका सरकार निर्माण गरिरहेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार मध्ये हाम्रो मङ्गलसेन नगरपालिकाको पनि यही नगरपालिकाको सरकारको आज नगरसभा गर्दैछौँ। यो नगरसभाले हाम्रा कानुनहरू, स्थानीय ऐनहरू, स्थानीय कानुनहरू, स्थानीय कानुन निर्माण गर्ने विधेयकहरू ल्याएर सभाबाट सहजीकरण गर्ने, हिजो बनेका विधेयकहरूलाई संशोधन गर्ने, आजको समय अनुकूल कसरी कानुनलाई चाहिँ समाजमा रूपान्तरण गर्न सकिन्छ, कसरी हाम्रा कानुनहरूलाई कार्यान्वयन गर्न सकिन्छ भनेर हामीले यो सभाबाट ती विधेयकहरूलाई पारित गर्ने उद्देश्यका साथ आजको यो सभा हो। र म निर्वाचित भइसके पछाडि आज पहिलोचोटि मैले यो अवसर पाएको छु मङ्गलसेनको नगरपालिकाको साधारण सभामा उपस्थित हुने मौका पाएको छु। र यो मौका पाइरहँदाखेरि हामी सबैले मङ्गलसेनको समग्र विकासलाई कसरी अगाडि बढाउन सकिन्छ र कसरी यहाँका जनताका समस्याहरूलाई समाधान गर्न सकिन्छ, हामीले दुई तीन चरणका कुराहरूलाई हेर्नुपर्ने जरुरी छ। एउटा, हाम्रो मङ्गलसेनलाई स्वास्थ्यका क्षेत्रमा हामीले कसरी विकास गर्न सक्छौँ। आज जिल्लाको सदरमुकाम भएको यो नगरपालिका हो र यो जिल्लाको सदरमुकाम भएको नगरपालिकामा स्वास्थ्य क्षेत्रमा जिल्ला अस्पताल छ। यो जिल्ला अस्पताल प्रादेशिक अस्पतालको रूपमा प्रदेश सरकारले हेर्ने काम भइरहेको छ। नगरले पनि प्रदेश सरकारलाई दबाब दिने, आज सायद मलाई लाग्छ प्रदेशबाट जति यो स्वास्थ्यमा आउनुपर्ने प्रादेशिक अस्पताल भए पनि यहाँको विकासका निम्ति बजेट त्यति विनियोजित भएर आएको मलाई अनुभूत भएको छैन। जस्तो हिजोको अवस्था थियो, आज पनि स्वास्थ्य यो अस्पतालको अवस्था त्यही छ। र हामीले भन्यौँ, मैले त पटक पटक माथि चाहिने डाक्टरको दरबन्दी अनुसारका दरबन्दी सिर्जना गरेर त्यहाँ चाहिँ डाक्टरहरूको दरबन्दी पूर्ति गर्ने योजनाहरूलाई अब साँच्चैकै हामीले चाहिँ के भन्दाखेरिमा यसको गुणस्तरता र साँच्चैकै पर्यटकलाई चाहिँ आन्तरिक पर्यटकलाई विकास गर्ने दिशातर्फ पनि हामीले भौतिक संरचनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि बाटाघाटाका सन्दर्भमा पनि जति पनि हामीले बाटा निर्माण गर्यौँ ती बाटाहरूलाई अझ हामीले स्तरोन्नति गर्ने, त्यसलाई कसरी त्यसको स्तरोन्नति गरेर त्यसलाई दीर्घकाल रूपमा सञ्चालन गर्ने खालका प्रक्रियामा हामीले अगाडि बढ्यौँ भने मात्रै हामीले हाम्रो मङ्गलसेनलाई सुन्दर बनाउन सक्छौँ, हाम्रो मङ्गलसेनलाई राम्रो बनाउन सक्छौँ। तर कतिपय ठाउँमा यस्तो खालको यो हाम्रो पालिकामा नभएको हुनसक्छ, हामीले नगरेका हुन सक्छौँ, तर एउटा गलत प्रवृत्ति, गलत चिन्तन आज विकास भएको छ। विकासका नामबाट, योजनाका नाममा योजना दिने, कमिसन लिने, अनि योजना दिने, कमिसन लिने, अनि योजना लिने र कमिसन दिनेको खेलबाट हाम्रो नगरको विकास हुन्छ भन्ने हामीले ठान्यौँ भने विकास हुन सक्दैन। चाहे हामी जनप्रतिनिधि हौँ, चाहे म हुँ, चाहे वडा अध्यक्ष, चाहे सदस्य, चाहे मेयर उपमेयर, हामीले साँच्चैकै त्यस्तो गर्न थाल्यौँ भने हामी विकास गर्न सक्दैनौँ।
सुझावहरू दिनुभएको छ। मङ्गलसेन नगरपालिका हामीले चुनाव ताका जे बोलेका थियौँ त्योभन्दा एक इन्ची हामी दायाँ बायाँ गएका छैनौँ। कहीँ कहीँ रेकर्ड छ मेरो, म के बोलेको थिएँ भन्ने कुरा मलाई राम्रोसँग स्मरण छ। मैले जे जे बोलेको थिएँ त्योभन्दा बाहिर हामी गएका छैनौँ। हामीले भनेका थियौँ यहाँको स्वास्थ्यको क्षेत्र, यहाँको शिक्षाको क्षेत्र, यहाँको कृषिको क्षेत्र र यहाँको पर्यटकीय क्षेत्रलाई पहिलो पहिलो प्राथमिकतामा हामी राखेर अगाडि बढ्नेछौँ भन्ने कुरा गरेका थियौँ। हामीले पहिलो वर्षदेखि नै सबैभन्दा ठुलो लगानी हामीले शिक्षा क्षेत्रमा गरेका छौँ, कृषि स्वास्थ्यमा गरेका छौँ। तपाईहरूलाई स्मरण रहोस्, स्थानीय तहको निर्वाचन भइसकेपछि मङ्सिरमा प्रदेश र सङ्घको चुनाव भयो। अछाम अस्पताल प्रदेश सरकार मातहत रहेछ, प्रदेशले थाहा पाएन, उनले छोडिदियो र मङ्गलसेन अछाम अस्पताललाई मङ्गलसेन अस्पताल भन्ने त्यहाँ बोर्ड टाँसियो। 2 वर्षसम्म त्यसको पुरा कर्मचारीको व्यवस्थापन, औषधिको व्यवस्थापन नगरपालिकाले गर्यो।
मंगलसेनको आठौं नगरसभामा विभिन्न व्यक्तित्वहरूले शुभकामना दिनुभएको थियो।
भइगरेका जुन कामहरू प्रस्तुत गर्नुभयो निकै सराहनीय कामहरू छन् र आगामी जो उहाँहरू स्थानीय तहको निर्वाचनपछि निर्वाचित भएर एउटा विकास गर्छु र नागरिकलाई सहज सेवा दिन्छु भनेर जुन रूपमा आउनुभयो, केही परिवर्तन भएको छ। तर अब जति हामीले के अरे नागरिकहरूले आश गरेका थिए, नागरिकहरू जो मतदाताहरू थिए उहाँहरूको झन् उहाँहरूको के अरे आवश्यकतालाई अझै अझै बढी पुरा गर्नुपर्नेछ, अझै धेरै आवश्यकताहरू छन्। हुन त आवश्यकता अन्त्य हुँदैन।
हामी महिला र दलितहरूलाई मध्यनजर राखेर हामी यहाँ पछिका आउने सभाहरू अथवा नगर मिटिङहरू अझै पनि मध्यनजर राखेर यो सभालाई भव्य र सभ्य पारेर हामी यो सभाको फेरि पनि उज्जवल र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
अब यो जनताले मूल्याङ्कन गर्ने हो, आशा धेरै हुन्छ पिपुलका। अब अहिले टोटल बजेट कति भन्नुभयो, 87 करोड कति भन्नु होइन, चालु पुँजी 88। अब हेर्दाखेरि पिपुललाई हेर्दा हिजो 52 53 5 लाख आएको, अहिले यत्रो पैसा आयो भन्ने हुन्छ। तर चाहिँ चालु खर्च हेर्ने हो भने लगभग 50% भन्दा बढी चालु खर्चै छ। त्यसमा चाहिँ हामीले तिनवटा पार्टमा हेर्छौँ, मर्मत सम्भारलाई एउटा पार्ट हेर्छौँ, सानातिना योजनालाई एउटा हेर्छौँ, ठुला योजनालाई एउटा हिसाबले हेर्छौँ। अब हामीले समग्र भन्दा के भन्छौँ भने पोलिसी र ठुला योजना चाहिँ सङ्घको हो, मध्यम ठुला योजना प्रदेशको हो र साना मर्मत सेवा प्रवाह र सानातिना योजना चाहिँ स्थानीय सरकारको नै हो भनेर हामीले अनुसूची पढ्दा हामी त्यही लगभग हेर्ने गर्छौँ।
चार तहको सरकारमा रहेर हामी काम गर्छौँ र हामीले काम गर्दै गर्दा निर्वाचित भइसकेपछि विभिन्न कानुन निर्माणको कुरा गर्दै र सिक्दै को अभ्यास पनि हामीले गऱ्यौँ र नितान्त नौलो एउटा अभ्यास पनि थियो यो र हामीले गऱ्यौँ र यसमा कति हामी सफल हुन सक्यौँ, कति हामी असफल हुन सक्यौँ र कति राम्रो गर्न सक्यौँ भन्ने कुरा जनताका आँखा अगाडि छर्लङ्ग छ। र यसमा कसैले सदस्यले अध्यक्षलाई, अध्यक्षले मेयर साहबलाई, मेयर साहबले कुनै अरूलाई दोष दिइरहनु पर्ने कारण म देख्दैन। हामी सबै एउटै नाउँमा छौँ, एउटै सङ्गठनमा छौँ, एउटै संस्थामा छौँ र हामी त्यहाँ काम गर्दैछौँ। र कर्मचारीले लान्छना लगाउने, जनप्रतिनिधिले लान्छना लगाउने, सदस्यलाई लगाउने र यो गर्न सकेनौँ भन्ने खालको बहानाबाजी पनि गर्ने र अहिले सरकारले प्रक्षेपण गरेको थियो कि स्थानीय तह स्थानीय सरकारको पनि काम गराएको शैली त्यही किसिमको भयो। र एक सरकारले अर्को सरकारलाई आरोप लगाउने, अर्को सरकारले अर्कोलाई दोष दिने, त्यो किसिमको कामहरू हाम्रो समाजमा, हाम्रो देशमा व्याप्त स्थिति छ।
उहाँहरूले अछाम जिल्लाको मुटु र अछाम जिल्लाको सदरमुकाम स्थित एउटा नगरपालिका, यो नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरेर जाओस्। म यो नेपाल मजदुर किसान पार्टी र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई शुभकामना दिन चाहन्छु। अर्को कुरा, आज स्थानीय धेरै सरकारहरूको, देशभरिको सरकारहरूको काम गरेको सरस्वती मूल्याङ्कन गर्ने हो भने धेरै स्थानीय सरकारहरूले आफ्नो घोषणापत्र अनुसार उहाँहरूले काम अगाडि बढाउनु भएको मलाई फिल भएको छ।
थुप्रै व्यक्तिहरू प्रत्यक्ष रूपमा यो नगरपालिकामा पहिलोचोटि भित्रनु पर्ने र चाहिँ यसको सबै कुराहरू सौन्दर्यताका विकास निर्माणका सवालदेखि लिएर सबै कुराहरूले गर्दा यो नगरले अरू नगरभन्दा अगाडि बढ्नु पर्ने बाध्यता पनि हो। त्यसैले आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई लाग्छ, मलाई लागेको विषय यो नगरको हामी मगलसेन नगरपालिका जिल्लाको सदरमुकाम हो भनिरहँदा यसको बजारीकरण, यसको व्यवसायीकरण बजारमा यहीलाई कसरी विस्थापित गर्ने र चाहिँ यसका आधुनिक, यसलाई एउटा सहरको रूपमा, आधुनिक बजारको रूपमा कसरी विकास गर्ने भन्ने विषयमा हाम्रो ध्यान गएकै गएन।
सञ्चालित सुरुवात भएपछि यो हाम्रो स्थानीय तहको निर्वाचन प्रथम पहिलो चुनावमा जसरी हामी चाहिँ मतलब आजसम्म यहाँसम्म गऱ्यौँ, विकासले फड्को मारेको छ, विकासको गति अगाडि बढेको छ। तर चाहिँ मतलब हामीलाई सामाजिक व्यवस्था, संविधान व्यवस्थापन गर्नु, कार्य व्यवस्थापन गर्नु र केही कुराहरूलाई कठिनाइ पनि भयो र नयाँ सिकाइको कुरामा भयौँ भनेर हामी अगाडि बढिरहेको अवस्था पनि हो। स्वाभाविक कुराहरू धेरै कुराहरू सिकाइमा पनि पढेका छन्, किनभने हामी गाउँपालिका, नगरपालिका र चाहिँ मतलब जिल्ला विकास भनेर अगाडि बढेको समूह समाजमा अहिले हामी सोझै चाहिँ मतलब स्थानीय सरकार भनेर जसरी हामी अगाडि बढेका छौँ, त्यो सरकार सञ्चालन गर्नु र संस्था सञ्चालन गर्नुमा फरक हुन्छ। तैपनि आज हामी चौथो वर्षमा गर्दा स्थानीय तहहरूले गरेका केही क्रियाकलापहरूलाई मैले मगलसेन नगरपालिका त म त यहाँको बासिन्दा जस्तै भएँ, तर अन्य नगरपालिकामा पनि जाँदा केही विकासका गतिहरू अगाडि फड्को मारेको अवस्था मैले देखेको छु र यसलाई संस्थागत गर्नु अझै जरुरी छ।
सभाले पारित गरेका ऐनहरूमा प्राकृतिक स्रोत संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2078 सार्वजनिक निजी साझेदारी ऐन रहेका छन्। नगरसभाबाट आर्थिक वर्ष 2078-79 को विधेयक समितिबाट मस्यौदा भई कार्यपालिकाको पाँचौं बैठकबाट स्वीकृत भएका 7वटा कार्यविधि तथा मापदण्डहरू अनुमोदन गरिएका छन्। जस अनुरूप मंगलसेन नगरपालिकाको गरिबी निवारण कोष सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078, नगर विकास कार्यविधि 2078, स्थानीय सवारी तथा यातायात व्यवस्था कार्यविधि 2078 रहेका छन्। मंगलसेन नगरपालिका नमुना कार्यालय मापदण्ड 2078, गैर सरकारी संस्था समन्वय तथा परिचालन मापदण्ड 2078, युवा तथा खेलकुद कार्यविधि 2078, सूचना सन्देश प्रकाशन तथा प्रसारण मापदण्ड 2078, आर्थिक सहायता सम्बन्धी 2076 पहिलो संशोधन 2078 लाई अनुमोदन गरिएको छ। नगरसभामा उपप्रमुख तथा राजस्व परामर्श समिति संयोजक सरिता उपाध्यायले पेश गर्नुभएको आय तथा व्ययको प्रक्षेपण पारित गरिएको छ।
2077-78 को यथार्थ बजेट र 59 बजेट रु 59 करोड 94 लाख 94 हजार 90। आर्थिक वर्ष 2078-79 को संशोधित रु 57 करोड 13 लाख 88 हजार 141 रुपैयाँ 44 पैसा र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रत्येक आर्थिक वर्षको पौष मसान्तभित्रमा आगामी आर्थिक वर्षको बजेट प्रक्षेपण गर्नुपर्ने व्यवस्था बमोजिम स्रोत अनुमान तथा सीमा निर्धारण समितिमा छलफल भई पाँचौं कार्यपालिका बैठकबाट समेत स्वीकृति भई आएको हुँदा म आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको प्रक्षेपण र 67 करोड 43 लाख 69 हजार बजेट यस नगरसभा अनुमोदनका लागि पेश गर्दछु। धन्यवाद।
आर्थिक वर्ष 2077-78 को बजेट 59 करोड 94 लाख 94 हजार 90 र आर्थिक वर्ष 2078-79 को संशोधित बजेट 57 करोड 13 लाख 88 हजार 141 रुपैयाँ तथा आगामी आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको प्रक्षेपण 67 करोड 43 लाख 79 हजार प्रस्तुत बजेट पारित गरिएको छ।